केही दिन यता सामाजिक सञ्जालमा एक युवतीले संसदमा कागज च्यातेर चर्को चर्को स्वरमा कराइरहेको भिडियो सार्वजनिक भएसँगै त्यसको चर्चा विश्वभर चुलियो। ती युवतीको शैली हेर्दा संसदमा कुनै ठुलै हङ्गामा भए जस्तो देखिन्थ्यो। उनी आफ्नो सिटबाट उठेर हातमा कम्प ल्याउँदै अनुहारको भाव आक्रामक गर्दै अघि बढ्छिन्। उनलाई अन्यले पनि साथ दिन्छन् र त्यहाँको दृश्य रोचक बन्छ। अन्य सांसदहरूले समेत माओरी समुदायको प्राचीन नृत्य अर्थात् हाका प्रदर्शन गर्दै उनकै शैलीमा एकै स्वरमा कराउँदै नाच्न थाल्छन्। उक्त भिडियो सार्वजनिक भएसँगै संसारभर त्यसको चर्चा चुलिएको मात्र छैन, त्यसरी कराउने हाना, उनको दल र समुदाय माओरी र माओरी समुदायको प्राचीन नाच हाकाबारे चासो समेत बढेको छ। संसारको ध्यान खिच्ने 22 वर्षीय युवती एवं न्युजिल्यान्डकी सांसद हुन् हाना रावती माइपी क्लार्क। न्युजिल्यान्डको संसदीय इतिहासमा हालसम्मकै कान्छी सांसद हुन् हाना। सन् 2023 अक्टोबरमा सम्पन्न त्यहाँको आम निर्वाचनमा 21 वर्षकै उमेरमा उनी सांसद निर्वाचित भएकी थिइन्। त्यसो त उनले निर्वाचित भएपछिको संसदको पहिलो भाषणमा समेत सोही नृत्य देखाएर संसारलाई चकित पारेकी थिइन्। त्यसपछि चर्चामा चुलिएकी हाना त्यहाँको आदिवासी माओरी समुदायबाट प्रतिनिधित्व गर्छिन्। गत निर्वाचनमा माओरी समुदायको प्राचीन संस्कार, संस्कृति र अधिकारको स्थापित गर्ने प्रतिबद्धता गरेका कारण माओरी समुदायले उनलाई जिताएर संसदमा पठाएको थियो। आजभन्दा 184 वर्ष पहिले अर्थात् सन् 1840मा बेलायत र माओरी समुदायको प्रतिनिधिबीच एउटा सन्धि भएको थियो। बेलायतका राजा र माओरी प्रमुखबीच हस्ताक्षर भएको उक्त सन्धिलाई ते तिरिती ओ वैताङ्गी अर्थात् वैताङ्गी सन्धिको नाम दिइएको छ। सन्धिमा माओरी आदिवासीको भूमि सम्बन्धी अधिकार र सांस्कृतिक स्वायत्तताको संरक्षणको प्रतिबद्धता गरिएको थियो। तर 2 शताब्दी हुन लाग्दा पनि सन्धि कार्यान्वयन हुन नसकेको भन्दै उनीहरूले पटक पटक हिकोई अर्थात् शान्तिपूर्ण र्याली गर्दै आइरहेका छन्। माओरी समुदायको अधिकार खारेजीका लागि ल्याइएको विधेयक संसदमा पारित हुने भएसँगै देशभर माओरी समुदायले त्यसको खुलेर विरोध गरिरहेका थिए। संसद भवन बाहिर हजारौंको सङ्ख्यामा माओरीहरूले विरोध गरिरहेका थिए। त्यहाँका स्थानीय सञ्चार माध्यमका अनुसार संसदमा पेश हुन लागेको उक्त प्रस्तावित विधेयक विरुद्ध न्युजिल्यान्डको संसद भवन बाहिर मङ्गलबार करिब 50,000 मानिस भेला भएका थिए। 9 दिनसम्म चलेको हिकोई अर्थात् शान्तिपूर्ण विरोध र्यालीको अन्तिम दिन मङ्गलबार आदिवासी माओरीले संसद भवन अगाडि बृहत प्रदर्शन गरेका हुन्, जुन न्युजिल्यान्डमा हालसम्म गरिएको सबैभन्दा धेरै मानिसहरूको भेला र विरोधका रूपमा लिइन्छ। माओरी झन्डाको रङ पहिरन लगाएर न्युजिल्यान्डको राजधानी वेलिङटन वरिपरिका क्षेत्रहरूमा हाका नृत्यसँगै परिक्रमा गरिएको थियो। उबेलादेखिको दमनको विरोधको रूपमा रहेको हाका एकपछि अर्को पुस्तामा हस्तान्तरण हुँदै आइरहेको छ। 9 दिन अघि देशको उत्तरी क्षेत्रबाट सुरु भएको विरोध र्याली विभिन्न सहरहरू हुँदै राजधानी आइपुगेको थियो। त्यसमध्ये कतिपय माओरीहरू खाली खुट्टा नै त्यहाँ आएका थिए। त्यसो त अहिले मात्र होइन, विभिन्न समयमा माओरीहरूले आफ्नो अधिकारका लागि प्रदर्शन गर्दै आइरहेका थिए। सन् 1975मा भूमि सम्बन्धी अधिकार र सन् 2004मा बृहत रूपमा समुद्र र समुद्री तटको जमिन सम्बन्धी स्वामित्वका लागि समेत प्रदर्शन गरेका थिए। त्यसबेलाभन्दा अहिले दोब्बर सङ्ख्यामा माओरीहरूको भेला भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बाहिर हजारौंको सङ्ख्यामा माओरीहरूले नारा लगाइरहँदा संसदभित्र भने उक्त विधेयकमाथि छलफल चलिरहेको र पारित गर्ने तयारी थियो। न्युजिल्यान्डको संसदका सभामुख गेरी ब्राउनलीले माओरी पार्टीबाट हानालाई उक्त विधेयकका विषयमा बोल्न समय उपलब्ध गराएका थिए। हानाले सुरुमै उक्त कागज च्यातेर माओरी समुदायको युद्ध र सङ्घर्षमा आधारित प्राचीन हाका नृत्य देखाइन्, जसलाई उनको दल मात्र होइन अन्य दलका सांसदहरूले समेत समर्थन गरे। सभामुख ब्राउनलीले केही बेर संसद बैठक स्थगित गरे र हानालाई केही घण्टाका लागि सांसदबाट समेत निलम्बन गरेका थिए। कसरी राजनीतिमा उदाइन् हाना? हाना न्युजिल्यान्डको राजनीतिमा युवाहरूको प्रतिनिधित्व गर्ने चर्चित युवा नेत्री हुन्। आदिवासी समुदायको अधिकारका लागि निरन्तर आवाज उठाउने हानाले यसअघि नै विभिन्न आन्दोलनहरूमा सहभागी भई आफ्नो समुदायको अधिकारका लागि लड्दै आइरहेकी छिन्। गत निर्वाचनमा भने उनको दल तेपाती माओरीले उनका बुबा र उनलाई उम्मेद्वारका रूपमा अघि सारेको थियो।
तर त्यहाँका हजारौं युवाहरूको ध्यान खिच्न सफल भएका कारण पार्टीले उनका बुबालाई भन्दा उनलाई नै उम्मेद्वारका रूपमा अघि सारेको थियो। स्मरण रहोस्, सन् 2004मा माओरी समुदायले आफ्नो अधिकारका लागि लड्ने क्रममा पार्टी स्थापना हुन पुगेको थियो। 10 लाखको हाराहारीमा रहेका माओरी समुदायको प्रतिनिधित्व गर्ने पार्टी ते पार्टी माओरीबाट हाल 6 जना निर्वाचित भएका छन्। 123 सदस्यीय न्युजिल्यान्डको संसदमा कम सङ्ख्या रहेको माओरीले सानो सङ्ख्याबाटै पनि संसारको ध्यान खिच्न सफल भएको छ। यसअघि र अहिलेका पनि प्रधानमन्त्री रहेका क्रिस्टोफर लुक्सन नेतृत्वको सरकारले अघिल्लो कार्यकालमा माओरी भाषालाई त्यहाँको सरकारी कामकाजको भाषाबाट हटाउने लगायत अधिकार कटौतीको प्रयास गरेपछि उनी त्यस बखत पनि खरो रूपमा विरोधमा उत्रिएकी थिइन्। सांसद नरहँदै विरोध गरेकी हानाले अहिले सांसद बनिसकेपछि विरोधको मुख्य निशाना प्रधानमन्त्रीलाई बनाउँदै आइरहेकी छिन्। दमदार भाषण शैली र आफ्नो अधिकारका लागि कटिबद्ध रहेका कारण उनलाई विश्व प्रसिद्ध टाइम म्यागजिनले गरेको सर्वेक्षणले भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा व्याख्या समेत गरेको थियो। हानाको परिवार लामो समयदेखि माओरी समुदायको अधिकारका लागि लड्दै आइरहेको छ। माओरी समुदायको अधिकारका लागि लड्ने समूहका सदस्य रहेका टाइटिमु माइपीकी नातिनी हुन् हाना। हजुरबाकै प्रेरणाले यहाँसम्म आएकी हाना जलवायु परिवर्तनले माओरीमाथि पारेको प्रत्यक्ष असरबारे लामो समयदेखि वकालत गर्दै आइरहेकी छिन्। अकल्यान्ड र ह्यामिल्टनको बीचमा अवस्थित एउटा सानो सहर हन्टलीमा जन्मिएकी हाना आफूलाई राजनीतिक पात्रका रूपमा भन्दा आफ्नो समुदायको प्रतिनिधिको रूपमा उभ्याउन मन पराउँछिन्। उनी युवा मतदाताहरूलाई राजनीतिक रूपमा सचेत गराउँदै राज्यको एक नीतिले आम नागरिकलाई कसरी असर पारिरहेको छ भनेर सचेत गराउन चाहन्छन्। अहिले माओरीसहित हानाले उही सन् 1840को वैताङ्गी सन्धि कार्यान्वयन हुनुपर्ने, सन्धि अनुसार खोसिएको भूमि फिर्ता हुनुपर्ने, आफ्नो समुदाय दोस्रो दर्जाको नागरिकको हैसियतमा बाँच्नुपर्ने अवस्था अन्त्य हुनुपर्ने, माओरी भाषा तथा संस्कृतिले राष्ट्रिय महत्त्व पाउनुपर्ने लगायतका माग अघि सार्दै आइरहेका छन्।